तपाईँ अहिले हेर्नुहुँदैछ क्रिस्चियन चौतारी।
सँगै हामी आराधनामा प्रवेश गर्नुभन्दा अगाडि हामीहरू यशैया 12:1-6 सम्म हामीहरू हेर्नेछौँ। यशैया 12:1-6 सम्म हामी हेर्नेछौँ। यहाँनिर यहाँ लेखिएको छ, प्रशंसाका भजनहरू भनेर यहाँ शीर्षकले यहाँ भन्दछ। हामी पाठ गर्नेछौँ सुरुदेखि। एकमा यसो लेखेको छ, त्यस दिन तिमीहरू भन्नेछौ, हे परमप्रभु, म तपाईँको प्रशंसा गर्नेछु। तपाईँ रिसाउनु भए तापनि तपाईँको रिस अब मर्यो र तपाईँले अब मलाई सान्त्वना दिनुभएको छ। निश्चय नै परमेश्वर मेरो उद्धारक हुनुहुन्छ, म विश्वास गर्नेछु र म डराउने छैन। परमप्रभु, परमप्रभु नै मेरा शक्ति र भजन हुनुहुन्छ, उहाँ नै मेरा उद्धार हुनुभएको छ। आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। त्यस दिन तिमीहरूले भन्नेछौ, परमप्रभुलाई धन्यवाद देऊ, उहाँको नाउँको पुकारा गर, उहाँले के गर्नुभएको छ जाति जातिहरूका बीचमा प्रचार गर, अनि उहाँको नाउँ उच्च पारेको छ भनी घोषणा गर। परमप्रभुको भजन गाओ, किनकि उहाँले महिमापूर्ण कामहरू गर्नुभएको छ। सारा पृथ्वीले यो कुरा जानुन्। हे सियोनका मानिसहरू, उच्च स्वरले कराओ र आनन्दले गाओ, किनकि तिमीहरूका बीचमा इजरायलका परम पवित्र महान हुनुहुन्छ। आमेन। है, हाम्रो यशैया अगमवक्ताले चाहिँ यो आएको कुराहरू, यो भविष्यवाणी गरेको कुराहरू हामीले यसमा पाउन सक्छौँ। उहाँले चाहिँ इजरायलका बासिन्दाहरूलाई भन्नुभएको छ है यो कुराहरू। तर यो कुराहरू हामीमा पनि लागु हुँदछ, किनकि आज हामी पनि उहाँको सन्तान कहलाइरहेका छौँ। विश्वासद्वारा यो सन्तानहरू कहलाउने हामीले चाहिँ हक चाहिँ हामीलाई प्रभु येशूले हामीलाई दिनुभएको छ। यहाँ भन्दछ 6 पदमा, हे सियोनका मानिसहरू, है, सियोनले चाहिँ आत्मिक रूपमा चाहिँ केलाई देखाउँदछ भने स्वर्ग राज्यका मानिसहरू, है, प्रतिज्ञा गरेका देशका मानिसहरू, उच्च स्वरले कराओ, आनन्दले कराओ, गाओ, किनकि तिमीहरूको बिचमा इजरायलका परम पवित्र महान हुनुहुन्छ। साँच्चै हाम्रो परम पवित्र परमेश्वर कति महान हुनुहुन्छ, कति अगम्य हुनुहुन्छ है। यहाँ धन्यवाद दियो भनेको छ, उहाँको नाउँ पुकारा गराउनु भएको छ। आज हामीहरू चाहिँ यसरी है जाति जातिको बिचबाट चाहिँ हामी चाहिँ उहाँले छान्नु भएको छ र उहाँको नाउँलाई उच्च पार्नुको निम्ति उहाँले हामीलाई भेला गराउनु भएको छ भनेर घोषणा गर भनेर चाहिँ यहाँ वचनले हामीलाई भन्दछ। साँच्चै आज हामीहरू उहाँको नाउँलाई नै घोषणा गर्न भेला भएको छ। किन त समय चाहिँ नजिक छ। प्रभु येशूले भन्नुभएको छ, समय चाहिँ नजिक छ है, तसर्थ चाहिँ तिमीहरू चाहिँ तयार रह भन्नु चाहिँ उहाँले हामीलाई हर पल हर क्षण भनिरहनु हुँदछ। र आज हामीलाई यो समयहरू दिनुभएको छ ताकि हामी सधैँभरि उहाँको अनुग्रहमा, उहाँको छत्र छायामा चाहिँ मुनि चाहिँ रहन सकौँ र चाहिँ ती हरेक विपत्ति सङ्कटहरूबाट चाहिँ हामीहरू अलगिन सकौँ र परमप्रभुको महिमा हामी प्रशंसा गर्न सकौँ भनेर हुन्छ, हामी आफ्नो स्थानमा उठ्नेछौँ, खडा हुनेछौँ। हाम्रो आत्मिक आँखाहरूलाई हामीहरू उघार्नेछौँ। हाम्रो सांसारिक आँखाहरूलाई हामीले हेरे तापनि हाम्रो सांसारिक आँखाबाट आत्मिक हृदयबाट हामी परमप्रभुलाई खोज्नेछौँ। हाम्रो प्रार्थनाहरू उहाँमा राख्नेछौँ, मिलाउनाहरू, हाम्रो क्रन्दनहरू उहाँमा राख्नेछौँ, किनकि उहाँ महान प्रभु हुनुहुन्छ है। उहाँले आज हामीलाई यो जीवन दिनुभएको छ। हाम्रो विगतहरूलाई उहाँले पन्साइकन हाम्रो हरेक गल्ती पापहरूलाई, ठुलोभन्दा ठुलो पापहरूलाई, अधर्महरूलाई उहाँले मेटिदिनु भएको छ। किन त हामीले उहाँमा विश्वास गरेका छौँ, भरोसा गरेका छौँ, हाम्रो पापहरूलाई उहाँले चाहिँ मेटिदिनु भएको छ भनेर विश्वास गरेका छौँ। त्यसैले आज हामी परमप्रभुको महिमा गर्न सक्यौँ, किनकि उहाँ बाहेक अरू कुनै परमेश्वर छैन, उहाँ जस्तो महान परमेश्वर कोही छैन। उहाँ नै सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गरेको कारणले आज उहाँले हाम्रो हरेक अपराधहरू, हाम्रो हरेक पापहरूलाई मेटिदिनु भएको छ। विगतका दिनहरूबाट उहाँले हामीलाई छुटकारा दिनुभएको छ, नयाँ सृष्टि बनाउनु भएको छ। दोस्रो कोरिन्थी 5:17 भन्दछ, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। साँच्चै आज हामीलाई चाहिँ उहाँले चाहिँ यति साह्रो धुनुभयो कि हाम्रो भित्रभित्र भएको हरेक एक एक पापहरू हामीलाई देख्ने सक्ने बनाउनु भएको छ। त्यसपछि 5:8 भन्दछ, अन्धकारमा थियौ तिमीहरू, मैले तिमीहरूलाई ज्योतिमा ल्याएको छु, मसँग हिँडिदेऊ भनेर भन्नुहुन्छ। किन त? किनकि उहाँ नै हाम्रो ज्योति हुनुहुन्छ। संसारमा ज्योति भएर आएको छु भनेर उहाँले भन्नुभएको छ। साँच्चै हामी उनी ज्योतिलाई हामी महिमा प्रशंसा गर्नेछौँ, किनकि उहाँले हामीलाई नयाँ जीवन दिनुभएको छ, अनन्त अनन्तको जीवन दिनुभएको छ। हामी यही घोषणा गर्नेछौँ, उहाँलाई नै महिमा प्रशंसा गर्नेछौँ। हामी कोरस 154 गाउँदै हामी प्रभुको महिमा गर्नेछौँ। येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो, फेरि भन्नेछु, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो। यसकारण गर्नेछु, यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हुन्। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हुन्। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हुन्। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हुन्। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हुन्। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हुन्। हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई आशिष दिनुभयो, येशूले मलाई आशिष दिनुभयो, येशूले मलाई आशिष दिनुभयो, येशूले मलाई आशिष दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हुन्। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हुन्। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई शान्ति दिनुभयो, येशूले मलाई शान्ति दिनुभयो, येशूले मलाई शान्ति दिनुभयो, येशूले मलाई शान्ति दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हुन्। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हुन्। हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, ख्रीष्ट नै हुन्। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हुन्। हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई सब थोक दिनुभयो, येशूले मलाई सब थोक दिनुभयो, येशूले मलाई सब थोक दिनुभयो, येशूले मलाई सब थोक दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हुन्। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हुन्। हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हुन्। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हुन्। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। ओ परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। हे परमेश्वर, हे राजा, म तपाईँको नाउँलाई उच्च पार्दछु। ओ प्रभु, तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। ओ परमप्रभु, तपाईँ महान हुनुहुन्छ, प्रशंसाको अति योग्यको हुनुहुन्छ। ओ प्रभु, तपाईँको महानता अगम छ। ओ प्रभु, एक पुस्तादेखि अर्को पुस्तासम्म प्रभु तपाईँको कार्यको प्रशंसा हामीहरूले गर्नेछौँ। ओ प्रभु, तपाईँका शक्तिशाली कार्यहरूको घोषणाहरू हामी गर्नेछौँ। ओ प्रभु येशू, तपाईँले हाम्रो निम्ति गर्नुभएको महान कार्यको विषयमा प्रभु चर्चा गरिनेछ। तपाईँ महान हुनुहुन्छ, तपाईँको कार्यहरूको घोषणा गर्नेछौँ। ओ प्रभु येशू, तपाईँलाई महिमा प्रशंसा अनि जय जयकार चढाउँदछौँ। ओ प्रभु, तपाईँले सृष्टि गर्नुभएको सबै थोकहरूले हे परमप्रभु तपाईँको प्रशंसा गर्नेछन् र तपाईँको पवित्र जनहरूले तपाईँको स्तुति गर्नेछन्। ओ प्रभु, तपाईँ जस्तो महान कोही छैन, तपाईँ जस्तो परमेश्वर कोही छैन। तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ, दयालु परमेश्वर, कृपालु परमेश्वर, अनुग्रही अनि कृपालु परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। ओ प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज तपाईँ प्रभु आज संसारमा आइकन प्रभु हामीलाई अन्धकारबाट उज्यालोमा लैजानु भएको छ। हामीहरूलाई एक महिमादेखि अर्को महिमासम्म लैजानुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको त्यो अथाह अतुलनीय प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। ओ प्रभु, तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन। महिमाका परमेश्वर, योग्यका परमेश्वर, आज तपाईँले हामीहरूलाई सृष्टि गर्नुभयो, तपाईँले नै हामीलाई बनाउनु भयो। कारणले तपाईँ परमेश्वरको महिमाको निम्ति तपाईँको प्रशंसा अनि जय जयकार गर्नको निम्ति आज तपाईँले हामीलाई माटोबाट बनाउनु भयो र तपाईँले हामीलाई जीवनको सास नाकमा फुकिदिनु भयो। ओ प्रभु, तपाईँ जस्तो त्यो प्रेमी परमेश्वर हामीले कहाँ पाउन सक्छौँ? तपाईँको त्यो प्रेमलाई हामी धन्यवाद चढाउँदछौँ, महिमा प्रशंसा चढाउँदछौँ। तपाईँ महिमित हुनुभएको होस्, तपाईँ महिमित हुनुभएको होस्। स्वर्गमा स्वर्गदूतहरूले तपाईँको महिमा गर्दछन्, पृथ्वीमा तपाईँका जनहरूले तपाईँको महिमा गर्दछन्।
येशू, तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई महिमा प्रशंसा चढाउँदछौँ। परमप्रभु आफ्ना सबै मार्गमा धर्मी हुनुहुन्छ र आफूले रचेका सबै थोकहरूप्रति कृपालु हुनुहुन्छ। परमप्रभुलाई पुकार गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सहायतामा पुकार्दछ। हो प्रभु येशू, तपाईँलाई महिमा प्रशंसा भएको होस् प्रभु। तपाईँले त भय मान्नेहरूका सबैको मनोरथहरू तपाईँले पुरा गर्नुहुँदछ। हो प्रभु येशू, तपाईँलाई महिमा प्रशंसा अनि जय जयकार भएको होस्। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 क्रुसको बलिदानमा रगत बहाउनुभयो। क्रुसको बलिदानमा रगत बहाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। हालेलुया, हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया। उहाँको पुनरुत्थानमा आनन्द विजयले आउनुभयो। उहाँको पुनरुत्थानमा आनन्द विजयले आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ।
हालेलुया, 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 हालेलुया। हालेलुया, प्रभु येशू, हालेलुया, हालेलुया। तपाईँको नै स्तुति, तपाईँको नै महिमा अनि तपाईँको नै प्रशंसा भएको होस् सदा अनि सर्वदा। ओ प्रभु येशू, तपाईँ महान परमेश्वर, तपाईँ योग्यको परमेश्वर। हो प्रभु येशू, तपाईँको महिमा एक पुस्तादेखि अर्को पुस्तासम्म हुनुपर्दछ, किनकि तपाईँ अल्फा अनि ओमेगा परमेश्वर हुनुहुन्छ। सुरु र अन्त्य तपाईँ नै हुनुहुन्छ, आदि र अन्त्य तपाईँ नै हुनुहुन्छ। ओ प्रभु येशू, तपाईँलाई महिमा भएको होस्। आज तपाईँ संसारमा आउनुभयो, हाम्रो जीवनको रोटी भएर तपाईँ संसारमा आउनुभयो, हाम्रो निम्ति मर्न भइकन तपाईँ आउनुभयो, हाम्रो निम्ति असल गोठालो भइकन आउनुभयो, हाम्रो निम्ति एकमात्र उद्धारक हो प्रभु येशू। तपाईँ महान प्रभु, सर्वशक्तिशाली, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर, हाम्रो एकमात्र इम्मानुएल परमेश्वर, तपाईँ आज संसारमा आउनुभयो, हामीलाई खोज्न आउनुभयो। हामीहरू पापको दलदलमा हिले लाभमा थियौँ प्रभु, तर तपाईँले हामीलाई त्यो हिले लाभहरूबाट उठाउनुभयो र हाम्रो हरेक पापहरूलाई धोई पखालिकन हामीलाई शुद्ध तुल्याउनु हुने महान प्रभु, जीवितहरूका जीवित प्रभु, राजाहरूका राजा प्रभु। हो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हाम्रो विगतहरूबाट हामीलाई छुटकारा दिनुहुने, हामीलाई संसारको अभिलाषाहरूदेखि छुटाउनु हुने, हामीलाई हाम्रो त्यो सांसारिक मोहहरूबाट प्रभु तपाईँले छुटकारा दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। हो प्रभु येशू, हामीलाई बाँधिराख्ने, हामीलाई कैद गरिराख्ने ती सम्पूर्ण त्यो मेलहरूलाई प्रभु तपाईँले तोड्नु भएको छ, स्वतन्त्र तुल्याउनु भएको छ। र आज हामीहरू स्वतन्त्र भइकन तपाईँको राज्यको महिमा गाउन प्रभु हामीहरू भेला भएका छौँ। हो प्रभु येशू, तपाईँ उचालिनु भएको छ भनेर विश्वास गर्दछौँ, किनकि तपाईँ राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। हो प्रभु येशू, तपाईँ हामीलाई पुनरुत्थान दिनुहुने प्रभु हुनुहुन्छ, हाम्रो निम्ति विजय लिएर आउनुहुने प्रभु तपाईँ हुनुहुन्छ। हो प्रभु येशू, तपाईँले आज हामीलाई त्यही विजय दिन आउनु भएको छ। हाम्रो क्रुसको बोझाहरू बोकेर प्रभु तपाईँ हिँड्नुभयो। ओ प्रभु येशू, त्यो कलवरीको त्यो बाटोमा प्रभु धर्मराउँदै अनि प्रभु त्यो पीडा र चोटले प्रभु लादिँदै तपाईँ आउनुभयो, त्यो हिँड्नुभयो, ताकि हाम्रो त्यो हरेक अपराधहरू क्षमा भएका हुन्, हाम्रो त्यो हरेक अधर्महरू मेटिएका हुन् भनिकन प्रभु तपाईँले त्यो क्रुसको भारी बोक्नुभयो, हामीलाई त्यो हरेक पापहरूबाट छुटकारा दिन आउनुभयो। हामीले तपाईँलाई कहिले खोजेनौँ प्रभु, तर तपाईँले हामीलाई खोज्न आउनुभयो र हामीलाई त्यो आनन्दको त्यो मुकुट पहिराइदिन आउनुभयो, जसले प्रभु हामीलाई स्वर्ग राज्यको अधिकारी बनाउँदछ। ओ प्रभु येशू, त्यस्तो प्रेम गर्नुहुने प्रभु हामीले कहाँ पाउन सक्छौँ? आज तपाईँले हामीलाई त्यो प्रेम गर्नुभयो, त्यो अनुग्रह, त्यो कृपा पहिराइदिनु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ अनुग्रही परमेश्वर, टिठालो परमेश्वर, तपाईँलाई महिमा भएको होस्। उहाँको पुनरुत्थानमा आनन्द विजयी आउनुभयो, उहाँको पुनरुत्थानमा आनन्द विजयी आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया, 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 स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। प्रभु येशू, येशू, तपाईँ महिमित हुनुभएको होस्, तपाईँ उचालिनु भएको होस्, स्वर्गमा तपाईँ उचालिनु भएको होस्, पृथ्वीमा तपाईँ उचालिनु भएको होस्। तपाईँको महिमा हरेक जीवित प्राणीहरूले गर्नुपर्दछ। सास हुने हरेक प्राणीले पनि तपाईँको नाममा घुँडा टेक्नु पर्दछ। हो परमेश्वर, न त हाम्रो शक्तिले न त हाम्रो बलले, तर परमेश्वर तपाईँको पवित्र आत्माले सम्पूर्ण कुराहरू पुरा हुँदछन्। हो परमेश्वर, जीवित वचनका हरेक कुराहरू पुरा हुनुपर्दछ। एक मात्रा वा एक बिन्दु पनि त्यहाँबाट हटिने छैन। हो परमेश्वर, स्वर्ग र पृथ्वी टली जानेछ तर मेरो वचनहरू टल्ने छैन भन्नुभएको जसरी तपाईँले घोषणा गर्नुभएको छ। हो परमेश्वर, तपाईँको त्यो घोषणाहरू पुरा भएको होस्, तपाईँको राज्य आएको होस्, तपाईँको महिमा भएको होस्, तपाईँको महिमा संसारमा पृथ्वीका मानिसहरूमा प्रकट भएका होस्। हो परमेश्वर, तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदछौँ। सारा हृदयले प्राणले धन्यवाद चढाउँदछौँ। हामीले प्रभु तपाईँलाई के दिन सक्छौँ प्रभु, तर हामी यही दिन सक्छौँ, आराधना प्रार्थना तपाईँमा हामी अर्पण गर्न सक्दछौँ, किनकि यो हाम्रो आराधना प्रार्थनाहरू तपाईँको वेदीले पवित्र तुल्याउँदछन्। हो प्रभु, तपाईँको चोक र वेदीमा हामीले यो आराधना प्रार्थनाहरू चढाएका छौँ। हो परमेश्वर, तपाईँले यो आराधनाहरू प्रार्थनाहरू हाम्रो क्रन्दनहरू प्रभु तपाईँले सुन्नुभएको छ। यिनीहरूमा तपाईँले कान लगाउनु भएको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। हो परमेश्वर, हामी तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ। आजको यो सुन्दर दिनमा, यो पवित्र दिनमा तपाईँको करुणा अनि कृपाको मुकुट तपाईँका प्रियजनहरूमा प्रभु तपाईँले पहिराइदिनु भएको छ। हो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई धन्यवाद चढाउँदछौँ, महिमा अनि प्रशंसा चढाउँदछौँ। आजको दिनमा त प्रभु तपाईँलाई के नै सक्छौँ प्रभु, तर हाम्रो हृदयको यो सत्यताको आराधना प्रार्थना तपाईँको वेदीमा चढाउन सक्छौँ प्रभु। तपाईँले प्रभु ग्रहण गर्नुभएको होस् प्रभु, तपाईँले कान लगाउनु भएको होस् प्रभु। तपाईँको छोरा छोरीहरूका एक एक वचनमा प्रभु तपाईँले कान लगाउनु भएको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ प्रभु। आज तपाईँको अनुग्रह, तपाईँको कृपा एक एक माथि खनाउनु भएको छ, तपाईँको उपस्थितिहरूमा हामीलाई ल्याउनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ प्रभु, किनकि तपाईँ सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ। प्रभुहरूका प्रभु, देवहरूका देव, राजाहरूका राजा प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ जस्तो कोही छैन। ओ परमेश्वर, तपाईँ जस्तो कोही छैन। सार्वभौम परमेश्वर प्रभु तपाईँ नै हुनुहुन्छ। ओ परमेश्वर, हामी तपाईँसँग धन्यवाद भन्दछौँ, धन्यवाद भन्दछौँ। हाम्रो हृदयको अन्तस्करणले तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ। आज तपाईँ नै हाम्रो शरण स्थान हुनुभएको छ, तपाईँ नै हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो गढ हुनुभएको छ। आज तपाईँले फेरि हामीलाई विश्राम दिनमा तपाईँको महिमा गर्नुको निम्ति यसरी टाढा अनि नजिकबाट भेला गराउनु भएको छ। तपाईँलाई सारा हृदयले प्राणले धन्यवाद भन्दछौँ। र प्रभु, हामीले चढाएका स्तुति आराधनाहरू स्वर्ग राज्यमा प्रभु सुगन्धित धूप झैँ भएको हामी विश्वास गर्दछौँ, मुर्रा झैँ सुन धूप झैँ भएको हामी विश्वास गर्दछौँ। प्रभु, आराधना स्तुति चढाउने एक एक ओठ थलाहरूलाई, एक एक प्रभु तपाईँको छोराछोरीलाई आशिषले भर्नु भइसकेको छ प्रभु। हामी धन्यवाद चढाउँदछौँ, हामी खुसी छौँ, हामी आनन्दित छौँ, हामी हर्षित छौँ, किनकि आज हामीले तपाईँको नाउँमा महिमा दिन सकेको छौँ। प्रभु, हामीलाई योग्यको बनाउनु भएकोमा हामी तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ। तपाईँले हामीलाई एक महिमादेखि अर्को महिमासम्म लैजानु भएकोमा हामी तपाईँलाई धन्यवाद भन्दछौँ। र तपाईँको उपस्थिति हेरिदिनु भएकोमा हामी तपाईँलाई धन्यवाद भन्दछौँ। सदा हामी सर्वदा प्रभु तपाईँको महिमा अनि प्रशंसा भएको होस् भन्दै प्रभु सम्पूर्ण बिन्ती अनि प्रार्थनाहरू तपाईँ महान प्रभु जीवित प्रभुको नाममा अर्पण गर्दछौँ अनि आशिष र अनुग्रहमा डोराउनु भएको होस् भन्ने बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। हुन्छ, हामी आफ्नो स्थानमा बस्नेछौँ।